नेपालमा चाहिँ ट्याक्सीहरू सुरुमा दर्ता लिँदाखेरि 500कै दर्ता फर्म भर्ने नै हो खोल्दाखेरि। त्यस पछाडि चाहिँ ती ट्याक्सीहरू जसलाई नम्बर परे तीको नाममा चाहिँ के त यातायात कार्यालयबाट दर्ता हुन्छ। ती दर्ता भइसकेपछि विभिन्न कालखण्डमा चाहिँ तपाईँको यी गाडीहरू के हुन्छ त, कोहीले आफ्नो स्वेच्छाले चाहिँ बेचबिखन गर्छन्, कोहीले चाहिँ नयाँ गाडी खोल्दै गर्दाखेरि महँगो गाडी भएर ती गाडी लिन नसक्ने अवस्थामा चाहिँ बेचबिखन गर्छन्। यसै सिलसिलामा विगत 3 वर्षदेखि 2003 र 2004 मोडलका ट्याक्सीहरू सट्टा भर्नामा स्क्याबमा जाने अवस्थामा रहे, जुन ट्याक्सीको सङ्ख्या लगभग 3000-3500को हाराहारीमा छ। ती ट्याक्सीहरू 20 वर्ष अवधि पुरा गरेर स्क्याब गर्ने अवस्थामा पुगेको बेला त्यो बेलामा चाहिँ के भयो त, नेपालमा ट्याक्सी चाहिँ के त सट्टा भर्नामा आउने ट्याक्सीहरू सरकारले खुलाएन लामो समय।
भनेपछि एउटा ट्याक्सी जस्तै 20 वर्ष पुरा भयो, त्यो ट्याक्सी नम्बर छ, त्यही नम्बरमा अर्को नयाँ ट्याक्सी दिने प्रबन्ध मिलाइयो भनौँ न, होइन?
हजुर हजुर, मिलाइराखेको छ। किन मिलाइन्छ भन्दा त्यो मिलाउन फेरि पर्छ पनि, स्वाभाविक पनि हो। किन त्यो सुरुमा जसले ट्याक्सी लिन्छ त्यसले सुरुमा चाहिँ के त ट्याक्सी किन्दाखेरि उसले बैङ्कमा राखेर लिएको हुन्छ, उसँग चाहिँ पर्याप्त पैसा हुँदैन। एउटा यो स्वरोजगार चालकहरू त्यति धनी व्यावसायिक रूपमा जाने अवस्थाका होइनन्, नर्मल चाहिँ के त गुजारा गर्ने चाहिँ चालकहरू हुन्छन्। त्यस कारणले उनीहरूले ती गाडीहरू बैङ्क अथवा फाइनेन्सहरूमा राखेर त्यसलाई ब्याज तिर्दै किस्ता तिर्दै बिस्तारै त्यो आफ्नो पक्षमा नाममा चाहिँ ल्याउने प्रयासमा हुन्छन्। तर त्यो तपाईँको के त उनीहरू 20 वर्ष अवधिभरि तिनीहरूले त्यो काम गरेका हुँदैनन्, किन भन्दा त्यो गाडीको समय 15 वर्ष पनि कटिसकेको हुनसक्छ र उनीहरू के त 5 वर्ष पछाडि फेरि उसको गाडी काटिँदै गरेको हुन्छ।
यसरी बुझौँ होइन, यसरी तपाईँ यो कुरालाई यसरी क्लियरिफाई गरौँ। जस्तै कुनै ट्याक्सी सपोज ए भन्ने मान्छेले किन्यो, उसले 10 वर्ष चलायो, बी भन्ने मान्छेले बेच्यो, उसले भनौँ न 5 अथवा 5 वर्ष चलाइयो भनौँ, सी भन्ने मान्छेले बेच्यो भनेपछि सी भन्ने मान्छेसँग त 20 वर्ष भने 5 वर्ष मात्रै बाँकी भयो।
हजुर, बेच्यो, चलायो, बेच्यो, 5 वर्ष बाँकी रहन्छ।
अब त्यतिखेरसम्म 5 वर्षसम्म आफ्नो ट्याक्सीको मानौँ न त्यसको लागत उठाउन नसकिएको अवस्थामा त्यो त स्क्रैप हुने भयो होइन।
हो हो,
भनेपछि त्यसको बदलामा त्यो त स्क्रैप भइसकेपछि त्यो नम्बरको बदलामा नयाँ ट्याक्सी चाहिँ लिन पाउने भयो।
हजुर, नयाँ दिने हो, उसले त 20 वर्ष पाएन, त्यही कारणले चाहिँ यो सुविधा दिएको हो। त्यसले गर्दाखेरि 2003 र 4 मोडलका गाडीहरू स्क्याबमा जाने अवस्थामा यहाँ के त सस्तो मूल्यका गाडीहरू राज्यले चाहिँ के त उपलब्ध गराएन। किन भन्दा यहाँ विभिन्न राजनीति दलको चलखेलमा देश चाहिँ सङ्घीयतामा गयो। सङ्घीयतामा जाँदै गर्दाखेरि चाहिँ यातायातका केही नियम कानुनहरू जुन चाहिँ ट्याक्सी सम्बन्धी नियम कानुनहरू यो सङ्घीयतामा जानुभन्दा अगाडि सङ्घीय सरकारको सवारी तथा यातायात ऐन 2049 अनुसार यातायात व्यवस्था विभाग र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट हुन्थ्यो भने जब यो सङ्घीयतामा गइसकेपछि यो ट्याक्सीका कुराहरू के त प्रदेशसँग पनि चाहिँ के त सेयर भयो। खास हुनुपर्ने के थियो भन्दा पहिला सङ्घले सवारी तथा यातायात ऐन कानुन बनाएर अनि सङ्घको कानुन अनुसार चाहिँ प्रदेशहरू चाहिँ बनाउनु पर्नेमा ठिक उल्टो सङ्घका सांसदहरू चाहिँ के त एकदम लज्जास्पद भन्छु, झगडा गर्नलाई व्यस्त भए, आफ्नो स्वार्थमा लागे। त्यही समयमा चाहिँ यो ट्याक्सीको चलखेल गर्न सकिन्छ र यहाँबाट चाहिँ केही लाभ लिन पाइन्छ भनेर चाहिँ तपाईँको दलालीहरूको चाहिँ कुरा सुनेर बागमती प्रदेश सरकारले छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ के त सवारी तथा यातायात ऐन 2075 लागू गरेर यो ट्याक्सीलाई के गर्यो, प्रदेशको क्षेत्राधिकारभित्र लग्यो। त्यो बिचमा के त 2003 र 2004 मोडलका गाडीहरू के भयो त अलपत्र परे, 20 वर्ष पुग्यो तर के त गाडीहरू चाहिँ यहाँ खुलाइएन। त्यसले गर्दाखेरि अब केही बिचौलियाहरूले उनीहरूलाई त थाहा छ 20 वर्ष पछाडि उनीहरूसँग त पैसा छ र उनीहरूले चाहिँ खरिद गर्न सक्छन्। त्यही कारणले हाम्रा स्वरोजगार चालकहरूलाई तर्साउने काम भयो, अब गाडीहरू आउँदैन, तिमीहरूको नम्बरहरू रहँदैन भनेर चाहिँ स्वरोजगार जुन चाहिँ किन्न नसक्ने अवस्थाका र सस्तो गाडी नआएको अवस्थामा चाहिँ हाम्रा स्वरोजगारहरू चाहिँ के त त्यत्तिकै बस्न मिलेन, रोडमा गयो गाडीलाई समाइदिन्छ अनि त्यत्तिकै राख्ने कुरो भएन। उनीहरूले के त सस्तो मूल्यमा मानौ 2-4 लाख रुपियाँमा चाहिँ के त त्यो दलालीहरूले के त धेरै सङ्ख्यामा चाहिँ स्वरोजगार ट्याक्सीका नम्बरहरू चाहिँ आफूहरूले किनेर राखे। त्यस पश्चात के किने, एकदम दलाली भन्ने व्यवसायीहरूले नै किने, विशेष गरी व्यवसायसँग साँठगाँठ गर्ने र तर्साउने, अब चाहिँ गाडीहरू खुल्दैन, तिमीहरूले गाडीहरू पाउँदैन, महँगो गाडी आउँछ, तिमीहरू किन्न सक्दैन भनेपछि त स्वरोजगार त बाध्य भयो,
भनेपछि दलालहरूले किने। भनेपछि त्यो नम्बर बेचियो, सस्तोमा बेचियो होइन?
बेचियो नम्बरहरू सस्तोमा बेचियो। त्यस पश्चात के भयो त गाडी चाहिँ के भयो, खुल्यो। प्रदेश सरकारको चाहिँ के त नीति नियमअनुसार चाहिँ गाडी खुल्यो। गाडी खुलिसकेपछि म फेरि यो गाडीको विषयमा जोड्न चाहेँ। अनि सिन्डिकेट लागू गरियो। कुन सिन्डिकेट लागू गरियो भन्दा सिर्फ टाटाको इभी गाडीलाई चाहिँ मात्रै सुहाउने खालको के गरियो भन्दा त्यसको चाहिँ के त विधि विधान बनाइयो, मापदण्ड बनाइयो।
मापदण्ड बनाइयो।
प्रदेशबाट त्यो मापदण्ड बनाइसकेपछि अरू कम्पनीका गाडीहरू नआउने तरिकाले के त टाटाको चाहिँ टिगोर, पहिला सुरुमा टिगोर गाडी आयो। टिगोर मोडलको गाडीमा चाहिँ अलिकति फेसिलिटिज थियो, तर त्यसलाई चाहिँ के त त्यसका फेसिलिटिजहरू चाहिँ के त कम गरेर टाटा एक्सप्रेस टी भनेर चाहिँ ट्याक्सीमा दिनका लागि ल्याइयो। जुन गाडीको टिगोरको मूल्य चाहिँ निजी तपाईँले लिँदाखेरि चाहिँ 29,99,000मा चाहिँ त्यसको चाहिँ सोरुम मूल्य थियो भने मैले त्यो तपाईँले लिने टिगोर गाडीभन्दा कम फिचर भएको अहिले पनि फेरि यो मैले अहिलेको यो
यो चाहिँ जस्तै यो डिजेल पेट्रोल गाडी नै हो कि इलेक्ट्रिकको रूपमा?
इलेक्ट्रिक गाडी हो, इलेक्ट्रिक डिजेल पेट्रोललाई चाहिँ निषेध गरेर अरू कम्पनीलाई निषेध गरेर के त अहिले त हामी डिजेल पेट्रोलको कुरा गर्दैनौँ, किन भन्दा अन्तर्राष्ट्रिय मापदण्ड भन्नाले बजारको लडाइँ अनुसार पनि पेट्रोलहरू धेरै महँगो छ, यसमा हामी चाहिँ कुनै कुरा गर्दैनौँ यो विषय, अब यो राज्यको कुरा रह्यो।
इलेक्ट्रिकको रूपमा।
तर पनि त्यतिखेरको सिन्डिकेट अहिलेसम्म पनि लागू छ, जसले चाहिँ के गरिदियो भन्दा तपाईँको गाडी टिगोर फेसिलिटिजवाला गाडी, अहिले पनि मैले यो अहिलेको शक्तिशाली सरकारलाई एउटा के आग्रह गर्न चाहन्छु भने त्यो बनाएको मापदण्डभन्दा त्यो मापदण्ड नपुग्ने तरिकाले अहिलेको गाडीहरू चाहिँ दर्ता भएछ। त्यो यातायात कार्यालयका कर्मचारीको मिलीमतोमा चाहिँ के त मापदण्ड नपुगेका गाडीहरू अहिले चाहिँ दर्ता भइरहेको कुरा पनि यसको पनि नापजाँच गर्नलाई एक्सप्रेस टी।
एक्सप्रेस टी, एक्सप्रेस टी।
अब टिगोरको चाहिँ तपाईँको 29,99,000 पर्ने निजी गाडीमा त्योभन्दा कम फिचर भएको गाडी टाटाकै टिगोर जस्तै गाडी निकालेर तपाईँको चाहिँ एक्सप्रेस टी भनेर चाहिँ ट्याक्सीमा चाहिँ दियो। ट्याक्सीमा दिँदाखेरि त्यसको मूल्य कति गरियो त ट्याक्सीमा लिँदाखेरि 38 लाख तपाईँको के त 49,000 गरियो। सालाखाला के भयो 8.5 लाख रुपियाँ चाहिँ बढी त्यहीँनिर बनाइयो ट्याक्सीलाई। त्यसमा चाहिँ के त विभिन्न दलालहरूको चलखेल छ, प्रदेशको यसमा चाहिँ इन्ट्रेस्ट छ, प्रदेशका मन्त्री, त्यसपछि त्यहाँको चाहिँ तपाईँको चाहिँ तीसँग उ गर्ने कर्मचारी सचिवहरू,
भनेपछि यहाँ त भनौँ न त्यो गाडी जसले झिकाउँछ त्यहाँसम्म सेटिङ रहने भयो।
सेटिङ छ, एकदमै सेटिङ छ। त्यही कारणले मैले यो अहिलेको शक्तिशाली सरकारलाई यसको गहिराइमा गएर यसको चाहिँ व्यापक छानबिन गर्नुपर्छ भन्छु। तपाईँले चाहिँ जुन कुरा अब चाहिँ कुरा गर्नुभयो, अनि जब गाडी अब चाहिँ नयाँ आउँछ व्यवसाय, नयाँ व्यवसायले चाहिँ जब गाडी किन्न खोज्छ, गाडी किन्दाखेरि उसलाई के भयो, सोरुम मूल्य 29,99,000को गाडी त्योभन्दा कम फेसिलिटिज भएको 38,49,000 पर्ने भयो पहिला सुरुमै सोरुममा ट्याक्सीको रूपमा लिँदाखेरि भने। अनि त्यसलाई नै के त ती दलालहरूकै कब्जामा छन् ती नम्बरहरू हिजोका 2003 र 4 का ती नम्बरहरूलाई के गरियो त तपाईँको चाहिँ लगभग 15-16 लाख जति चाहिँ फेरि त्यसको एड गरियो। त्यसको एड त्यही त मैले भने तपाईँलाई, अब गाडी नयाँ व्यवसायले आउँदाखेरि कति भयो त आधा करोडभन्दा बढी चाहिँ के त त्यो गाडीको चाहिँ मूल्य आयो अहिले।
त्यो चाहिँ किन एड गर्यो त्यो?
त्यही कारणले चाहिँ जस्तै डाक्टर महाबिर पुनले भनेको कुरा चाहिँ एउटा कुनै गाडीमा उहाँ चढ्नुभयो, त्यो गाडीको ड्राइभरले के भन्यो त भन्दा उहाँलाई मैले नयाँ व्यवसाय सुरु गर्नलाई आएँ, यसरी सुरु गर्दाखेरि त यो नम्बर प्लेटकै मूल्य कति पर्यो त 15 लाखभन्दा बढी पर्यो भनेर भन्दाखेरि चाहिँ यसरी चाहिँ 15 लाखको कुरो आएको होइन भने चाहिँ तपाईँको स्वरोजगार ट्याक्सी चालकहरूको हातमा रहेका जुन नम्बरहरू छन्, जस्तै म नै भनौँ मेरो नम्बरहरू छ भने मैले त कसैलाई बेच्न चाहेँ भने किन्ने र बेच्नेको चाहिँ आपसी सहमतिमा मेरो गाडी कसैलाई मन पर्यो भने चाहिँ मैले बेचेँ भने त त्यति बेला नम्बरको कुरो आएन।
15 लाख पऱ्यो।
अहिले चाहिँ गाडी सहितै जाने भयो नम्बर।
गाडीको मात्रै न कुरा। यहीँनिर अलिकति रोकौँ तपाईँलाई। जस्तै कुनै एकजना मान्छे, यही भन्ने मान्छे चाहिँ अब म चाहिँ आफ्नै ट्याक्सी किनेर चलाउँछु, जुन ट्याक्सी त अब हुन्छ नि, अब सेकेन्ड ह्यान्डमा कारोबार पनि हुने भयो होइन, तर होइन म चाहिँ ब्रान्ड न्यू ट्याक्सी लिन्छु भनेर चाह्यो भने त्यो मान्छेको भनौँ न, त्यो मान्छेले नम्बरदेखि लिएर ट्याक्सी किन्दासम्म अथवा आफ्नो हातमा ट्याक्सी पर्दासम्म कति चाहिँ लागत जान्छ अहिलेको सिनारीमा, परिवेशमा?
हजुर हजुर अहिलेको उसमा यो अहिलेको चाहिँ परिवेशमा तपाईँको चाहिँ अहिले दुई किसिमका गाडी मात्रै अहिले ट्याक्सीमा चाहिँ अभाइलेबल छन्। एउटा इभिइजी चाइनिज कम्पनीको चाहिँ यो पनि इभी गाडी हो, इभिइजी नामको छ भने अर्को चाहिँ तपाईँको के त टाटाको चाहिँ एक्सप्रेस टी छ।
एक्सप्रेस टी
योभन्दा अरू गाडीलाई के त विकल्प दिएको छैन।
विकल्प छैन।
यो सिन्डिकेट हो सरासर। योभन्दा कम मूल्यमा जति गाडी कम मूल्यमा बजारमा आउँछन् त्यति चाहिँ नागरिकलाई चाहिँ सस्तो चाहिँ सेवा दिन सकिन्छ। जति गाडी महँगो हुन्छन् त्यति चाहिँ के त मूल्य चाहिँ नागरिकलाई चाहिँ बढी पर्न जान्छ।
भनेपछि यो चाहिँ व्यापारीको सिन्डिकेट भनौँ होइन त?
एकदमै 100% यो व्यापारी होइन, व्यापारीको त त्यो तपाईँको
जसले गाडी इनपुट गर्छ उसको सिन्डिकेट हो नि त, होइन?
त्योभन्दा पनि तपाईँको यो बिचौलिया र यो सरकार, प्रदेशको सरकार बिचौलिया मिलेर ती गाडीलाई मेल खाने किसिमको मापदण्ड बनाइयो। तीलाई मात्रै चाहिँ फोकस गरेर त्योभन्दा दायाँ बायाँ नहुने गरे।
हुनसक्छ उहाँहरूबाट पनि आर्थिक लाभ लिएको हुनसक्छ, होइन?
एकदमै यो त स्वतः रूपमा मैले फेरि पनि तपाईँलाई एउटा सानो कुरा जोड्न चाहेँ। यातायात कार्यालयका कर्मचारी, म ट्याक्सीमा छिर्दा, म आज ट्याक्सीमा छिरेको चाहिँ 11 वर्ष भयो। ट्याक्सीमा सुरुमा म जाँदाखेरि बाटो इजाजत गर्न जाँदा जुन कर्मचारीलाई मैले भेट्थेँ, अहिले 11 वर्ष पछाडि जाँदाखेरि पनि त्यही कर्मचारी त्यही फाटमा छ। अब तपाईँले भन्नुहोस्, उसको सरुवा घुमी फिरी कहाँ हुन्छ थाहा छैन, तर त्यही मान्छे हुन्छ भनेपछि त्यो के इन्ट्रेस्टले एउटै कार्यालयमा चाहिँ वर्षौँ वर्ष हुन्छ, यो राज्यले बुझ्ने कुरा।
सरुवा हुँदैन उहाँहरूको।
अब भन्नुहोस्, यसमा फेरि अर्को एउटा कुरा जोड्न चाहेँ, तपाईँको हामी जस्तै मेरा जस्तै ट्याक्सी यो 2075 सालमा चाहिँ यो कम्पनी मातहत गइसकेपछि पञ्जीकरण गर्नुपर्छ 5 वर्षको लागि। पञ्जीकरण गर्दाखेरि के त राज्यलाई चाहिँ हामीले राजस्व बुझाउँछौँ। त्यो राजस्व यति छली भएको छ, त्यो कर्मचारीले चाहिँ घुस खाएर अहिले बल्ल अहिले यो सरकारले अलिकति टाइट गरेपछि बल्ल अहिले चाहिँ पञ्जीकरण भएको छन् भनेपछि तपाईँको 8 वर्षसम्म यो गाडीहरू पञ्जीकरण बिना चले ट्याक्सीहरू। तपाईँको अरू गाडी त कति छ यत्तिकै चले, किन भन्दा उनीहरूको बाटो इजाजतमा चाहिँ पञ्जीकरण हेरिन्छ, तर यिनीहरू चाहिँ यत्तिकै चले।
त्यत्तिकै चले।
यो के हो भन्दा त्यो कर्मचारीको सेटिङ, दलालीको सेटिङमा चाहिँ तपाईँको के त त्यो तिनीहरूको बाटो इजाजत नवीकरण गरियो, तर पञ्जीकरणमा चाहिँ के त राज्यलाई कर छली गरियो। यो दुईजनाको मिल्नु।
त्यो पञ्जीकरण गर्ने बेला कर तिर्नु पर्थ्यो होइन त?
हजुर, राज्यलाई हामीले कर तिर्नुपर्छ। हामीले कर तिरेपछि राजस्व उठ्छ। त्यहाँ के भयो त राजस्व चुहावट भयो, अनि कर्मचारीले चाहिँ पैसा खायो र उसको काम पनि फेरि चलिरह्यो। मानौ एउटा नर्मल एउटा कुरो गर्न चाहन्छु, हुन त मैले यो भन्न नमिल्ने, तर एउटा प्रशासनमा कहिलेकाहीँ के हुन्छ भने जस्तै ट्राफिक नियमकै उल्लङ्घन गरौँ न, उल्लङ्घनको समयमा चाहिँ हामीले चिट काटियो भने राजस्व जान्छ। यदि चिट काटिएन र आपसी मिलाप गरेर लेनदेन गरियो भने के हुन्छ त राज्यलाई कर छल्छ, तर त्यो मान्छे जुन चाहिँ गल्ती गर्ने चाहिँ छुटिरहेको हुन्छ, तर राज्यलाई कर छलिन्छ।
मिलामतो गऱ्यो भने यो चाहिँ जो भनौँ न जसले चिट काट्नुपर्ने हो उसले चाहिँ आर्थिक लाभ लियो।
हजुर, आर्थिक लाभ लियो भने जस्तै कर्मचारीले चाहिँ त्यो आर्थिक लाभ लिएर यो पञ्जीकरण पनि रोकिएको छ। र त्यसरी चाहिँ तपाईँको के त यो ट्याक्सी अहिले नयाँ व्यवसाय आउँदै गर्दा सोरुम मूल्य 29,99,000 पर्नेमा पनि तपाईँको 38,49,000 छ, 8.5 लाख रुपियाँ यहीँ सुरुमै यो के त बढी पर्छ। यो के त
यो 8 लाख चाहिँ तपाईँले बढी पर्छ भन्ने त यो 8 लाख चाहिँ कसले खायो त?
अब यो चाहिँ कम्पनीको सेटिङमा कम्पनीले केही योभन्दा आफ्नो सोरुम मूल्यभन्दा बढी लिएको पनि हुन पायो। त्यसको मिलिमतोमा जसले चाहिँ त्यस कम्पनीको चाहिँ गाडीको मापदण्ड मिलायो त्यहाँको मन्त्रालयको सचिव होला, त्यो मन्त्री होला, यसमा त लामो सेटिङ छ, यातायात कार्यालयको कर्मचारी होला। त्यसमा फेरि तपाईँको व्यवसायी संस्थाले स्वीकृत नदिएसम्म फेरि ती पास हुँदैनन्। गर्दा व्यावसायिक संस्थाहरूका चाहिँ नि केही कर्मचारी के अरे प्रतिनिधिहरू पनि त्यसमा चाहिँ मुछेको हुनसक्छ।
संस्था।
यो त छानबिनले देखाउने कुरा हो।
त्यसो तपाईँले भन्नुभयो नि, कति भन्नुभयो तपाईँले यसको बजार मूल्य 29?
29,99,000 टिगोरको मूल्य, त्यो पनि यो टाटा एक्सप्रेस टी भन्दा राम्रो फिचरको गाडी।
जस मानौँ न इक्जाम्पल त्यसैको दिउँ होइन, 29 मानौँ ल 30 राखौँ हामीले, 30 लाख राखौँ होइन, एउटा गाडीले 30 लाख पर्ने भयो, तपाईँले भने 38 लाख पर्छ भन्नुभयो होइन, 39
हजुर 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 38,49,000, 49,000 भनेको लगभग अब 38.5,
38.5 जति पर्छ भनेपछि त्यहाँ त लगभग 8.5 लाख त त्यहाँ ऊ भयो नि होइन।
8.5 लाख। अब तपाईँ हिसाब गर्नु, 8.5 लाख गाडी, के अरे 8.5 लाखका दरले 2003 र 4 मोडलका गाडीहरू तपाईँको के त 3,000 3,500 छन्।
त्यो 8.5 लाख
ल 3,500 पनि छोड्यो, 3,000 इन्टु हान्नुहोस् त कति भयो हाम्रो यातायात क्षेत्रकै तपाईँको बजेट आउने बराबरको त यहाँनिर चाहिँ के त यो के भन्छ घोटाला भएको छ तपाईँको।
अनि त्यो जुन 8.5 लाखको कुरा, त्यो 8.5 लाख एउटा गाडी बराबर 8.5 लाख चाहिँ त्यो चाहिँ बिचौलीले खाने भयो होइन,
हजुर मूल्य एउटा गाडी बराबर बिचौलिया। अब त्यसमा सेटिङ हुने टिमै भयो नि, बिचौलिया नै हो, ती पनि बिचौलिया नै हुन्।
जस बिचौलिया भनौँ न। किन भन्दा गाडीको मूल्य त 30 लाख पर्यो, अब 30 लाख थियो, 38.5 लाख तिरिरहेछ भनेपछि 8.5 लाख त बिचौलिया खाने भयो नि त।
हजुर, पर्नु पर्ने 30 लाख थियो। हजुर हजुर, खायो खायो।
त्यो चाहिँ यातायात विभागदेखि कम्पनी मन्त्रालयदेखि यो गाडी इनपुट गर्ने कम्पनीसम्मले खाने भयो नि त।
मन्त्रालय सचिव मन्त्रालयका न त त्यतिकै पास भएको छैन, कम्पनी सहित खाने भयो यसमा
त्यो भयो 38.5 लाखको गाडी भयो।
कुरो हो।
अब त्यसमा नम्बर पनि जोड्नुहोस्।
नम्बर जोड्नु पर्यो। अब नम्बर जोड्दाखेरि के हुन्छ, अलरेडी स्वरोजगारसँग त यो नम्बरहरू जान सक्दैन, त्यही कब्जामा भएका नम्बर नै हो त्यहाँनिर जोड्ने। अहिले तपाईँले हेर्न सक्नुहुन्छ यी दलालहरूले अहिले पनि यो तपाईँको टाटाको के अरे एक्सप्रेस टी गाडी तपाईँले अहिले बजारमा हेर्नु फेरि रातो प्लेटमा छ। त्यो गाडीलाई नम्बर दिन्छु भनेर यिनीहरूले फेरि गुडाउन लगाइसक्यो, प्यासेन्जर बोकेर हिँडिरहेको छ। अहिले तपाईँको क्यामेराले अहिले रोडमा जानुहोस् तुरुन्तै देख्नुहुन्छ यो एक्सप्रेस टी गाडी। ती गाडी अहिले अलपत्र परे, अहिले अलपत्र परे, किन रोकियो नि त नम्बर।
भने तिनीहरू
यदि नम्बर नरोकिदिया भए, राज्यले नम्बर नरोकिदिया भए के गर्थे त, ल तैँले चाहिँ यति हाल्ने हो भने चाहिँ नम्बर म लगाइदिन्छु, होइन भने त नम्बर छैन भनेपछि ऊ बाध्य भएर 15-16 लाख हाल्न बाध्य भएन। यही हो ल तपाईँले महाबिर पुनजीले भनेको कुरा यहाँनिर आएर चाहिँ मेल खान्छ। 15-16 लाख यसरी परेको हो। तर यी नर्मल स्वरोजगार जसले दुःख गरेर हिजो बैङ्कको किस्ता तिरे, आफ्ना किस्ताहरू तिरेर यो आफ्नो बनाउँदै गए, यीबाट चाहिँ यो तपाईँको यत्रो यो पैसा 15 लाख परेको होइन। यो कुरा चाहिँ बुझ्न जरुरी छ। यी दलाली मार्फत जसको कब्जामा 50-60वटा गाडीदेखि लिएर 200-300 गाडी एक व्यक्तिका नाममा, आफ्नै नाममा त किन राख्थे र यहाँ छानबिन होला भनेर उसका श्रीमती छोराछोरी आसेपासेका नाममा चाहिँ यो छानबिन गऱ्यो भने देखिन्छ। ती 50-60देखि 200सम्म गाडी भएका मान्छेहरूको चाहिँ यो छानबिन गऱ्यो भने यो कुराहरू खुल्छ।
भनेपछि गाडी छैन, यसरी बुझाउनु होइन, गाडी छैन, नम्बर छ, नम्बर चाहिँ आफूसँग राखिरहेको छ।
हजुर, छैन, नम्बर छ राखिरहेछ गाडी चाहिँ। अब जब सेटिङ भइसक्यो, मैले तपाईँलाई भने जब एउटा नयाँ व्यवसाय आएर स्वरोजगार व्यवसाय आइसकेपछि ल मलाई यो गाडी चाहियो भनिसकेपछि बल्ल इन्डियाबाट त्यति कतिजनाको हुन्छ त्यतिवटा गाडी मगाइन्छ। अहिले यहाँ छैन हेर्नुहोस् सुरुमा, त्यस इन्डियाबाट चाहिँ तपाईँको यो सेटिङमा कम्पनीले मगाउँछ अनि त्यसपछि उनीहरूलाई दिइन्छ, वितरण गरिन्छ।
यो डाइरेक्ट इन्डियाबाट आउने। जस्तै मानौँ न, तपाईँसँग नम्बर छ, गाडी छैन, कसैले अरू मानौँ न एबिसी तपाईँको भाइले भनौँ दाइले भनौँ कसैले गाडी किन्दैछ, नम्बर त तपाईँकोमा छ, तपाईँको नाममा छ, भनेपछि बढी त तपाईँको दाइले किन्ला, अब त्यसलाई म्याच चाहिँ कसरी गर्छ?
हजुर, छैन। हजुर, हो, मेरो नाममा छ। हो, अब तपाईँको यस्तो छ, म यसको लागि त दाइ र म चाहिँ मिल्न पर्यो, मिल्नुको विकल्प छैन। मैले नम्बर दिएँ भने त्यो गाडी चाहिँ के हुने भयो त, दाइले चाहिँ रोडमा आउने भयो, नत्र भने आउन।
रोडमा आउने भयो।
अब यहीँनिर हो अब चलखेल सुरु हुने नै यही हो। अब म पनि के त सबैजना त आफ्नो परिश्रमको त खोज्छ, तपाईँको जस्तै कुनै सामान किन्यो,
जस्तो मैले तपाईँलाई स्पष्ट पार्न चाहिँ के खोजेँ भने, यातायात विभागमा तपाईँ जाँदाखेरि म गाडी बेच्छु भनेर जानुहुन्छ कि म नम्बर प्लेट बेच्छु भनेर जानुहुन्छ भन्ने कुरा
हजुर, यातायातमा जाने होइन, यो कुरा यातायातमा जाने होइन। नम्बर मात्रै भएको मान्छे त यातायातमा जाने होइन नि, जानु परेन।
जानु परेन।
तर लास्टमा त्यो नामसारी गर्ने बेला त काट्नका लागि जानै पर्यो, त्यसको चाहिँ इन्जिन नम्बर गर्नु पर्यो।
त्यो त नामसारी त गर्नु पऱ्यो नि त। नामसरीमा तपाईँले गाडी नामसरी गर्दै हुनुहुन्छ कि नम्बर प्लेट नामसरी गर्दै हुनुहुन्छ भन्ने प्रश्न भयो क्या।
हजुर, नम्बर प्लेट हो नि त्यो त, नम्बर प्लेट त्यो त रातो प्लेटमा आउँछ गाडी। गाडी त सुरुमा रातो प्लेटमा दर्ता भएर आउने हो यातायातमा, पछि चाहिँ बल्ल ट्याक्सीमा कन्भर्ट गरिन्छ त्यो नम्बर हालेपछि।
जस्तै अघि तपाईँले भन्नुभयो नि यहाँबाट अर्डर लिन्छ अनि इन्डियामा गएर गाडी ल्याइन्छ भने त्यो गाडी पनि रातो नम्बर प्लेटमा आउने हो।
हजुर, इन्डियाबाट गाडी आउँछ, आउनु हो, रातोमै आउने हो, रातोमै दर्ता हुने हो। यातायात कार्यालयमा पहिला रातोमै दर्ता हुने, पछि चाहिँ त्यसलाई चाहिँ के त ट्याक्सीमा चाहिँ रूपान्तरण गर्ने हो।
भनेपछि अघि तपाईँले कुरा उठाउनु भएको जुन अहिले रोडमा रातै चलिरहेछ भनेको चाहिँ
हजुर, अब ती आइसके, तर यहाँनिर के भइदियो त, अहिलेको शक्तिशाली सरकारले रोकिदियो,
आइसके त्यो नामसरी गर्न रोकियो, नम्बर नामसरी गर्न रोकियो,
रोकिदियो, गर्न रोक्यो। त्यस पछाडि ती गाडीहरू के भयो त, अहिले अलपत्र भए, नम्बर पाएका छैनन्।
ल चलाऊ भनेर प्राइभेटकै उसमा चलाउनु।
उसमा चलाइरहेछ उसले। उसको त अझै के पनि हुनसक्छ भने अब अहिले त एप्लिकेसनहरू त दलालीहरू सबै तपाईँको चाहिँ के त रातो प्लेटलाई चलाइरहेछन्, उनीहरूले एप्लिकेसन डाउनलोड गरेर एप्लिकेसन मार्फत चाहिँ तपाईँको काम गरिरहेका हुन सक्छन्। यो हामीले कुरा उठाउनै खोजेको यही हो, रातो प्लेटका नम्बरहरू चाहिँ के त यो विदेशी एप्लिकेसनहरूले के गरिरहेछ त, दर्ता गराएर अनि ट्याक्सीको काम गरेर ट्याक्सी चाहिँ बिजनेस बिन भए। अहिले तपाईँको आधा करोड चाहिँ पर्ने गाडीको चाहिँ के त बिजनेस नपाएर किस्ता तिर्न नसकेर के त मान्छे स्वरोजगारहरू चाहिँ अहिले मर्ने र बाँच्नेको अवस्थामा छन् रोडमा। तपाईँले स्थलगत चाहिँ रिपोर्टहरू लिन सक्नुहुन्छ।
भनेपछि अहिले जुन खालको तपाईँले कुरा गर्नुभयो एप्लिकेसनहरूको होइन, अब कुनै समय तपाईँहरूले एकदमै यो चक्रपथ जाम गर्ने जस्तो आन्दोलन पनि गर्नुभएको थियो, जुन चाहिँ पठाओ भन्ने कुनै पनि संस्थाले तपाईँहरूलाई चाहिँ यसरी घाटामा पुर्यायो, बाँच्न दिएन भन्ने खालको कुराहरू गर्नुभयो।
हजुर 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 हो हो
तर पछि बिस्तारै अब त्यही एप्समा नि तपाईँहरू संलग्न भएर चाहिँ काम गर्नुपर्ने परिस्थिति आएको अवस्था छ।
हजुर अवस्था हो हो
पछिल्लो अवस्थामा चाहिँ यहाँ पठाओ मात्र होइन, इन्डाइभर आयो, याङ्गो आयो होइन, जे भनौँ न, अझ अहिले आउँदैछ अझ होइन, अझ विश्व चर्चित एउटा नामै लिँदाखेरि उबर भन्ने एउटा चाहिँ भर्खरै लन्च गर्दैछ भनेपछि अहिलेको अवस्थामा चाहिँ यी एप्लिकेसनहरूले, अनलाइन सिस्टमहरूले तपाईँहरूलाई फाइदा पुर्याएको छ अथवा घाटा पुर्याएको छ, के छ?
हजुर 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 नाम नलिनुहोस्, ए के त एप्लिकेसनको नाम नलिने हो, अनगिन्ती छन्। आइरहेछ, हो आइरहेछ, आइरहेछ। हजुर हामीलाई यिनीहरूले के त एकदमै के भन्छ एउटा चाहिँ त्यो मजदुरलाई भन्दा पनि तलको स्थितिमा, जस्तै अब के भन्ने, अब यसलाई मैले नेपाली शब्दमा यति तलको शब्द प्रयोग गर्दिनँ। यिनीहरूले हामीलाई हली नै बनाए। हली कसरी बनाए भन्दा राज्यले तपाईँको हरेक सार्वजनिक सवारीको चाहिँ भाडा दर चाहिँ राज्यले तोक्छ। राज्यले तोकेको भन्दा माथि तल यिनीहरू राज्यभन्दा माथि बसेर आफू खुसी एक क्लिकको आधारमा तपाईँको के त हामीलाई त्यो राज्यले तोकेको भन्दा कम रेटमा चाहिँ सेवा दिनलाई बाध्य बनाइदिइरहेछन् यिनीहरूले। किन भन्दा सबै पब्लिक अहिले के छ, अनलाइन सिस्टममा गएको छ। अनलाइन गइसकेपछि कसैले पनि चाहिँ रोडमा आउँदैन मान्छेहरू खोज्नलाई। अब यिनीहरूले के गरिदिएछ त, पब्लिकलाई खुसी पार्नका लागि हाम्रो चाहिँ परिश्रमलाई राज्यले तोकेको मूल्य, जस्तै मैले तपाईँलाई एउटा नर्मल कुरा गर्छु, एउटा मजदुरको चाहिँ तलब ज्याला तोकिया छ नि, राज्यले तोक्छ नि न्यूनतम भने जस्तै हाम्रो न्यूनतम चाहिँ तपाईँको त्यो मिटरको रेट राखेको छ। त्यो मिटरको रेटभन्दा आधा कम भन्नाले 70%, 30%, 40%सम्म कममा हामीलाई चाहिँ किन अब रोडमा जाउँ प्यासेन्जर छैन, त्यो एप्लिकेसन प्रयोग नगरौँ, यो गाडीको किस्ता तिर्न सकिँदैन र बेलुका बालबच्चाको माड लाउने हामीसँग पैसा रहँदैन, हुँदैन।
अप्सनै छैन भनौँ है।
त्यही भएर यो बाध्यतामा यो कहाँबाट भएको छ भन्दा यिनै दलाल, हिजोका राजनीति दलका सरकार कर्मचारी यिनीहरूकै मिलिमतोमा कानुनभन्दा बाहिरबाट यही प्रदेशकै कानुन ल्याइदिएर तपाईँको चाहिँ सङ्घीय कानुन नबन्दाखेरि चाहिँ हामीलाई के त हली बनाछन् यिनीहरूको चाहिँ। फेरि हामी यो बनाउँदै गर्दाखेरि हामी प्रविधिको विरोधी होइन, म फेरि पनि भन्न चाहेँ, अहिले नेपाललाई प्रमोट भनेर चाहिँ यो यी विदेशी एप्लिकेसन आउनुभन्दा पहिला नै नेपालमा चर्चित एप्लिकेसन थियो सारथी। त्यतिखेर मजाले के त सारथीले काठमाडौँको उपत्यकामा चाहिँ मजाले हामीले नै चलाएको हो। सारथीबाट पनि एप्लिकेसनबाट पनि हामीले के त चलाएको थियो। त्यो नेपाली थियो, नेपाली भएको कारणले हामीले त्यसलाई सपोर्ट गरेका थियौँ। त्यसले के त राज्यले तोकेको मूल्य बराबर दिन्थ्यो हामीलाई भाडा। तर अहिले तपाईँको चाहिँ जुन विदेशी आए, हाम्रो चाहना के हो भने पैसा हामीले हाम्रै देशमा राखौँ, हाम्रै कम्पनीले चाहिँ मुनाफा ल्याओस् र हाम्रै सरकारले ट्याक्स ल्याओस्, हामीले तिरेको चिज हाम्रै देशमा रहोस् भन्ने चाहिँ हाम्रो चाहना।
तर यस्तो नि
त्यस कारणले विदेशीको चाहिँ मैले विरोध गरेको। फेरि अहिले भर्खर भन्छ करेन्ट सिचुएसनमा बुटोलमा ई ड्राइभ जस्तो नेपाली एप्लिकेसनले अहिले मजाले सेवा सुचारू गरेको छ, मजाले चलिरहेछ भने त्यहाँ बुटोलमा चल्नेले यहाँ काठमाडौँमा चल्दैन भनेको मतलब मेरो के हो भने राज्यले तोकेको रेट हुन पर्यो, हामी मर्न भएन। र त्यस पछाडि चाहिँ राज्यको नीति नियममा सकेसम्म नेपाल सरकारले नै तपाईँको चाहिँ एप्लिकेसन बनाएर हामीबाट चाहिँ त्यसको चाहिँ सर्टेन चाहिँ तपाईँको चाहिँ पर्सेन्टेज लियोस् र नागरिकलाई अझै सस्तोमा चाहिँ के त सर्वसुलभ गरोस्, त्यो भन्न चाहन्छु। त्यो पनि भएन भने नेपाली कम्पनीहरूलाई चाहिँ प्रमोट गरेर नेपाली एप्लिकेसन हिजो पनि चलेका थिए, आज पनि चल्न सक्छन्, अहिले पनि चलिरहेछन् बुटोलमा, काठमाडौँमा चल्छन्।
तर ती जस्तै तपाईँले भन्नुभयो नि यो नेपाली र विदेशी एप्सको कुरा गर्दाखेरि विदेशी एप्स भनेपछि अलिकति विदेशमा नेपालीहरूको डाटा चुइने डर पनि हुन्छ भनेर एउटा अर्कै साइबर भनौँ न एउटा IT सेक्सनमा अर्कै बहस छ।
हजुर हजुर
तर नेपाली एप्सहरूको कुरा गर्दाखेरि नेपाली एप्स जसले डेभलप गरिरहेछ, जसले बनाइरहेको छ, तिनीहरूले पनि त युजर फ्रेन्डली त बनाउनु पर्ला नि त होइन।
हजुर
जस्तै अहिले मानौँ न अहिलेको जुन तपाईँले विदेशी एप्सहरू भनिरहन्छ त्योहरू चाहिँ साधारण लेखापढ भएको मान्छेले पनि ठ्याक्कै तपाईँको ट्याक्सी बुक गर्न सक्ने भए होइन, मोटर बाइक बुक गर्न सक्ने भए, किन भन्दा युजर फ्रेन्डली भयो त्यो चाहिँ होइन, सबैले चलाउन सक्ने।
हजुर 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 हो
तर हाम्रै नेपाली डेभलपरहरूले कस्तो बनाइरहेछन्, अब इक्जामको रूपमा ल्याउँ टुटल भन्ने पनि होइन, कुनै बेला पठाओको टक्करमा आएकै एप्स हो, आएकै हो।
हजुर, अगाडि आएको, पठाओभन्दा अगाडि आएको।
तर उहाँहरूले कस्तो भने उहाँहरूको एप्स नै कम्प्लिकेटेड थियो क्या, कहाँ गएर चाहिँ के गर्ने, कसरी चाहिँ उ गर्ने भने अलिकति मान्छेलाई झट्ट हेर्दा कम्प्लिकेटेड खालको, असजिलो होइन, एउटा साधारण मान्छेले चाहिँ बुक गर्न नसक्ने खालको एप्स बनाएपछि त त्यो त डेभलपरको पनि त मिस्टेक होला होइन।
हजुर हजुर, अब म तपाईँलाई यही कुरा भन्न चाहेँ, तपाईँले
त्यही भएर विदेशीको विरोध गरिरहँदा स्वदेशी डेभलपरले पनि त्यही खालको बनायो भने राम्रो हुन्थ्यो भन्ने पनि त होला नि।
त्यो चाहिँ जान चाहिँ पर्यो, तपाईँले भने जस्तै अगाडि चाहिँ बढ्नु पर्यो, पछाडि हटेर भएन। तर तपाईँले विदेशी कपडा बराबर त नेपाली फेरि पाउन सक्नुहुन्न नि त, यहाँ त्यो छ नि त। अहिले ल सरकारको नीति अनुसार विदेशी फलफुलहरू नेपालको भन्दा त धेरै राम्रो आउँछ नि क्वालिटीको, अहिले किन रोकिरहेछ? अहिले त हामीले नेपाली केरा प्रयोग गरिरहेछौँ। हामी भनाइको मतलब जस्तो भयो नि नेपाली खाउँ न त पहिला। हिजो तपाईँले हेर्नुहोस् विदेशी चामल खाइयो, त्यसले रोग निम्तायो, आज सुगर प्रेसर हरेक चिज भयो। अहिले चाहिँ हाम्रो गाउँघरमा उत्पादित कोदो, फापर, गहुँ किन खाँदैछौँ भनेको फर्किँदैछ।
मान्छेहरू फेरि फर्किँदैछन्।
भनेपछि हामी के गरौँ त, त्यसलाई चाहिँ डेभलप गर्दै जाउँ। अब विज्ञहरू नै हुनुहुन्छ अहिले मन्त्रीमण्डलदेखि हरेक ठाउँमा, तर नेपाली नै प्रयोग गरौँ न त। अनि चाहिँ हाम्रो नेपालको पैसा त नेपालमै रहन्छ, नेपालीले दुःख गरेको नेपालीले नै पाउँछ। जस्तै तपाईँहरू जस्ता, तपाईँले अहिले मेरो खिचिरहनु भएको छ त विदेशी चाहिँ तपाईँ मिडियाले खिच्नुभयो भने त त्यो अब सबै डेटा पनि विदेशतिर गयो मेरो, अनि त्यस पछाडि पाउने केही पैसाहरू सर्टेन यसबाट आउने अथवा दिने पैसाहरू पनि विदेशै गयो। मेरो चाहिँ भनाइ चाहिँ यहाँनिर हो। त्यही कारणले स्वदेशकै चिज प्रयोग गरौँ, स्वदेशी एप्लिकेसनलाई नै प्रमोट गरौँ। होला थोरै ढिलो होला सुरुमा, तर त्यो एडभान्स हुँदै गएपछि त फेरि आइहाल्छ नि। त्यही कारणले सुरुमा त सहनु पऱ्यो नि त। सुरुमा हामी कोदाको रोटी खायौँ, अनि बिस्तारै बढ्दै गयो भने जस्तो अहिले फेरि त्यतै फर्किरहेछ। त्यसले गर्दाखेरि नेपालीले नेपालीलाई माया गरौँ, नेपालीले किन हिजो यो विदेशी आउनुभन्दा पहिला त फेरि नेपालै सुरु भएको हो। मैले तपाईँलाई भन्छु, इन्डियाभन्दा पहिला नेपाल चाहिँ के त स्वतन्त्र भएको हो नि त, तर इन्डिया पहिला डेभलप भयो, नेपाल हुन सकेन नि त। हो त्यही यही हामीले आफ्नो चाहिँ सोच के त सानो बनाउँछौँ।
बढाउनु पर्यो।
किन भन्दा खालि जे पनि विदेशी हेर्नु न, अहिले हेर्नु, अनि यहाँ अहिले भर्खर हेर्नुहोस्, हाम्रा बाउ बाजे हजुरबाहरूले तपाईँको चाहिँ यहाँ अहिले हातमै हिसाब गर्छन्, तपाईँ हामीलाई क्यालकुलेटर हान्नुपर्छ भने जस्तै यसलाई चाहिँ प्र्याक्टिस गरौँ। पक्कै पनि हाम्रो
स्वदेशलाई को जुन प्रोडक्ट छ त्यसलाई नै एउटा प्रमोट गरौँ भन्ने कुरा हो होइन।
हजुर प्रमोट गरौँ। हो मेरो चाहिँ हामी सबैको चाहना अहिले त्यही हो, राज्यको पनि चाहना त्यही हो। त्यसमा के गरिरहेछ अझै युवाहरूलाई विशेष उ गरिरहेछ भनेपछि यो IT सेक्टरका युवाहरूलाई प्रोत्साहन गरौँ, त्यसलाई चाहिँ अझै डेभलप गरौँ, सजिलो कसरी हुन्छ त्यसमा जाउँ। सुरुमा चाहिँ अलिकति कठिन त भइहाल्छ, जस्तै यो राज्य पनि सिस्टममा चाहिँ गयो भने सुरुमा त हामी सबैलाई गाह्रो हुन्छ, हामी त बेस सिस्टममा चल्ने बानी परिरहेछ। त्यो हो।
ओके, अहिलेको वर्तमान सरकार जुन लगभग 2/3 सरकार छ होइन, एउटा भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछाडिको यो सरकार आइरहँदाखेरि तपाईँले चाहिँ भनौँ न आज ट्याक्सी व्यवसायको कुरा गर्दाखेरि के छ, केही परिवर्तन पाउनु भएको छ अथवा पहिला पुराना दलहरूको सरकार हुँदा नि यही थियो, अहिले पनि यही छ होइन, खासै केही परिवर्तन भएको छैन, कस्तो अनुभव गर्नुभएको छ?
अलिकति थोरै चाहिँ मैले अनुभूत गरेको छु। किन भन्दा म एउटा अलिकति अभियानमा, ट्याक्सी सुधारको अभियानमा पनि हिँडेको व्यक्ति भएको कारणले थोरै तपाईँको चाहिँ के त हिजोका सांसदहरू, हिजोका मन्त्रीहरूलाई सम्पर्क गर्दाखेरि असाध्यै गाह्रो थियो, हामीले नै चुनेर पठाएको। तर अहिले चाहिँ के छ भन्दा म आफैले पनि यो बिचको तपाईँको इन्टरभ्यू दिनु अगाडि केही अहिलेको यातायात सेक्टर हेर्ने सांसदसँग कुरा गर्न पाएको छु, मेरो फोन उहाँले सजिलै उठाउनु भएको छ भनेको अब मन्त्रीज्यूले पनि त्यसरी नै उठाउने अवस्था छ भनेपछि केही सहज हुन्छ कि भन्ने चाहिँ एउटा आशा चाहिँ पलाएको छ। तर जे हुनु पर्यो अलिकति यातायात क्षेत्रमा पनि हामी जस्तै गाडीका चाहिँ कामका लागि गएका छौँ भने त्यहाँनिर अलिकति सहज चाहिँ हुन खोज्दैछ, तर पनि त्यो पुरानो धङ्धकीले छोएको छैन, के छोडेको छैन। तर यी अहिलेको सरकारका मन्त्रीहरूले चाहिँ हामी वास्तविक तलका कुरा सुन्छन् कि त्यही फेरि बिचका कुरा, त्यही हिजोका राजनीतिक दलका कुरा सुन्छन्, त्यसमा बिचौलियाका कुरा सुन्छन्, त्यहाँबाट मात्रै पुष्टि हुन्छ।
बिचौलीका कुरा होइन,
र अलिकति एउटा नबुझेको कुरा के छ भने मैले तपाईँलाई यो नयाँ नम्बर प्लेट खोल्ने विषयमा पनि यहाँ बहस चलिरहेको छ। आज बजेट भाषण तपाईँले मलाई इन्टरभ्यू लिइरहँदाखेरि बजेट भाषण आउँदैछ, मलाई धेरै स्वरोजगार चालकहरूले बजेटमा कतै हाम्रो चाहिँ बर्बाद हुने गरी चाहिँ बजेटमा आउँदैन, तपाईँले अलिकति बोल्नुहोस् पनि भन्नुभएको थियो, त संजोगले तपाईँसँग भेट पनि भयो, हुन त बजेट आइ नै हाल्ला त्यहाँ।
माग पुरा हुन्छ कि होइन?
तर बजेट आउँदै गर्दाखेरि यो नयाँ नम्बर खोल्ने सम्बन्धमा तपाईँले अघि भन्नुभएको छ नयाँ नम्बर खोल्ने होइन कि कब्जामा भएका नम्बरहरू, अहिले दलालीहरूको कब्जामा जति नम्बरहरू छन् रोडमा नभएका तर दलालीको कब्जामा भएका नम्बरहरू विगत तपाईँको 20 वर्ष अगाडिदेखि हाम्रा ट्याक्सीका मजदुरहरू, चालकहरू अहिले पनि चालककै भरमा छन्, अरूको गाडी चलाइरहेछन्, महँगो भाडा तिरिरहेछन्। तपाईँलाई अर्को कुरा मैले एउटा स्पष्ट गरौँ, तपाईँको त्यही टाटाको गाडी अहिले एक दिनको भाडा तपाईँको 3000 3500 हाम्रा चालकहरूले तिरिरहेका छन्। ती कतिन्जेलसम्म तिनीहरूले चाहिँ त्यहाँ तिरिरहने, 20 वर्ष पुगिसक्यो, एउटा सरकारी जागिर खा भयो, 20 वर्षमा चाहिँ तपाईँको के त पेन्सन आउँथ्यो उसलाई भने जस्तै ती 20 वर्ष 25 वर्ष लगातार ट्याक्सी चलाउँदै आएका ती चालकहरूलाई ती दलालले कब्जामा राखेका चाहिँ नम्बरहरू चाहिँ सुलभ मूल्यमा राज्यले खिचेर त्यो सुलभ मूल्यमा चाहिँ ती चालकहरूलाई चाहिँ एउटा स्वरोजगार बढ्ने वातावरण, एउटा बैङ्किङ प्रणाली सस्तो ब्याज दरमा र सस्ता खालका गाडीहरू चाहिँ के त उपलब्ध गराओस्। मैले फेरि तपाईँलाई यो भन्न चाहन्छु कि फेरि सस्ता गाडी आएर हामीले सुविधा सम्पन्न गाडी चाहिँ चढ्न पाएनौँ भन्ने खालको पनि क्वेसन आउन सक्छ। त्यसले गर्दा यहाँ महँगा ल्यान्ड क्रुजरहरू पनि ट्याक्सीमा जोडौँ, कतिले किन्न सक्नुहुन्छ, कतिले चढ्न सक्नुहुन्छ। र नर्मल एउटा सडकमा गाउँमा जुम्ला हुम्लादेखि चाहिँ चामल लिएर चाहिँ एउटा पढ्न बसेको विद्यार्थी राति चाहिँ बाफल तपाईँको यो पूर्व इलाम पास्तातिरबाट आउने चाहिँ कोटेश्वरमा झर्ने जुन विद्यार्थी बुढाबुढी वृद्धहरूले पनि त्यो आफ्नो चामल तेलहरू चाहिँ लिएर फेरि आफ्नो कोठासम्म पुग्ने ट्याक्सी, सस्ता खालका ट्याक्सी पनि चढ्न सक्ने अवस्थाको चाहिँ सिन्डिकेट नलाइकन चाहिँ ती गाडीहरू चाहिँ के गरौँ त सबै खालका चाहिँ दिने खालको चाहिँ वातावरण सिन्डिकेट हटाएर सस्तोदेखि महँगा गाडीसम्म चाहिँ किन्ने खालको वातावरण गराएर हिजोका ती चालक 20-25 वर्षसम्म चाहिँ चालक आज पनि चालकै भएकालाई चाहिँ एउटा स्वरोजगार बनाएर देशमै चाहिँ युवादेखि लिएर सबै मान्छेहरू चाहिँ स्वरोजगार हुने र देशमै बाँच्ने चाहिँ परिस्थिति चाहिँ राज्यले चाहिँ निर्माण गर्नुपर्छ। त्यतातिर चाहिँ गएको अझै देखिन्न। हेरौँ यो बजेट भाषण पछाडि कसरी जान्छ, हामी यो सरकारले कसरी लिन्छ, यो तपाईँले मेरो लिएको इन्टरभ्यूलाई सुन्छ कि सुन्दैन।
यो सरकारले कसरी लिन्छ होइन?
यदि सुनेछ भने हिजोको सरकारसँग भन्दा फरक छ भन्ने हामीले बुझ्छौँ। यदि यसलाई नसुनिकन कानमा तेल हालेर उही आफ्नै गतिमा हिँड्छ भने त उही हिजोको र आजकोमा खासै फरक चाहिँ नआउन सक्छ।
जस्तै तपाईँले भन्नुभयो नि त्यो जुन दलालको कब्जामा छ, अझ दलाल पनि नभनौँ, कुनै व्यवसायीले आफूले जुन सामान भनौँ न, जुन ट्याक्सी किन्न नसकेर नम्बर मात्रै पनि होल्ड गरेर राख्नु भयो होला, ती नम्बरहरूलाई सरकारको मतहतमा ल्याउनको लागि चाहिँ कतिको सम्भावना देख्नुहुन्छ, सरकारको कतिको सजिलो सहज छ?
हजुर, राज्यले चाह्यो भने छिनमा गर्न सक्छ, यो त राज्यको इच्छा। तपाईँले देख्नु भएन, हिजो चाहिँ तपाईँको ती तपाईँको के अरे सुकुम्बासीमा चाहिँ खुँडा हानाहान गरेर चाहिँ सब भागाभाग भएका होइनन्। बालेन चाहिँ हिजो मेयर हुँदाखेरि आज प्रधानमन्त्री छन्, प्रधानमन्त्री हुँदाखेरि त आज खोइ त सुकुम्बासीहरू त्यहाँ आउन सकेको हुँदो रहेछ त। राज्यले चाह्यो भने यो पनि राज्यले यदि चाह्यो भने, मैले तपाईँलाई फेरि भन्छु, यदि स्वरोजगार ट्याक्सी किन्न नसकेर तिनीहरूका गाडी के अरे नम्बर होल्डमा छन् भने तिनीहरूलाई सस्तो मूल्यको चाहिँ गाडी उपलब्ध गराउनुपर्छ। यदि दलालको व्यवसाय न स्वरोजगार व्यवसायी, ठुला व्यवसाय मैले भनिनँ, स्वरोजगार व्यवसाय जस्तै एउटा दुईवटा गाडी हुनेको नम्बर छ तर गाडी किन्न सक्ने अवस्थामा उनीहरूको छैन भने सस्तो खालका बैङ्किङ सस्तो गराएर उनीहरूलाई चाहिँ के त गाडी उपलब्ध गर्न राज्यले उ गर्नुपर्छ भने, जुन हिजो चाहिँ हामी जस्तो ट्याक्सी चालक थियो, 15 वर्ष अगाडि ट्याक्सी चालक थियो, त्यसका अहिले 50-60वटा गाडी छन्, त्यसपछि त्यसको चाहिँ काठमाडौँमा सुविधा सम्पन्न घर छ, त्यो अहिले ल्यान्ड क्रुजर पजेरो चढेर हिँड्छ र त्यसले कसरी लियो भने चाहिँ त्यसको सम्पत्ति चाहिँ छानबिन गरेर वास्तविक सत्य तथ्य भएर यदि भ्रष्टाचार गरेको रहेछ त्यसले भने त्यसको चाहिँ राष्ट्रियकरण गर्ने र त्यहाँ भएका उसको कब्जामा भएका नम्बरहरू चाहिँ 20-25 वर्षदेखि चाहिँ तपाईँको दुःख गरेका यही रोडमा दुःख गरेका चालकहरूलाई सस्तो मूल्यमा चाहिँ उपलब्ध गराएर तपाईँको चाहिँ उनीहरूलाई पनि स्वरोजगार बनाउनुपर्छ भन्न चाहिँ मैले चाहन्छु।
यदि व्यवसायिकै छ भने होइन? हस्, आवश्यक परेमा तपाईँसँग फेरि जोडिनेछौँ। अन्तिममा छौँ, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ केही?
अब मैले के भन्छु भने यो विषयहरू एकदमै सदन, सञ्चार जगत र सडकसम्म चाहिँ एकदम छताछुल्लो भएको छ, विशेष गरी ट्याक्सी। किन भन्दा यो तपाईँको सबैभन्दा चाहिँ चलखेल गर्ने ठाउँ ट्याक्सी, रुटमा हिँड्ने गाडीहरूको कुनै विवाद आउँदैन। यसमा सार्वजनिक सवारीमा माइक्रोबस पनि छन्, म तपाईँलाई भन्छु रुटको त्यहाँ पनि किनबेच छ, अरू ठुला बसका पनि छन्। सार्वजनिक सवारी समग्रको चाहिँ के त तपाईँको चाहिँ यो राज्यले छानबिन गरेर पारदर्शी तरिकाले सत्य तथ्य कुना कुनामा गएर चाहिँ तपाईँको के त यसको छानबिन गरेर जुन बिचौलियाहरूलाई चाहिँ यो बिचमा छिर्न नआउने अवस्था र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अवस्थामा पुऱ्याओस्। र यातायात भनेको देशको रक्त सञ्चार हो। जुन देशमा यातायात चाहिँ सार्वजनिक यातायात चाहिँ सबै सर्वसुलभ र विवादरहित हुन्छ, त्यो देश चाहिँ अगाडि बढ्छ। र फेरि पनि मैले अर्को त ट्याक्सी के पनि जोड्न चाहेँ भने ट्याक्सी भनेको सिधै विदेशीसँग चाहिँ एयरपोर्टमा चाहिँ जोडिने हो। ट्याक्सी चालक पहिल्यै ठोकिन्छ, जसले चाहिँ विदेशी एयरपोर्टमा झर्ने बित्तिकै ट्याक्सी चालकसँग भेट हुन्छ। त्यो ट्याक्सी चालकको बिहेभ अनुसार त्यो देश कस्तो छ भन्ने कुरो विदेशीले बुझ्छ भने यातायात चाहिँ सुचारू रूपमा राम्रो तरिकाले गयो, विवादरहित भयो भने त्यो देश अवश्य अगाडि बढ्छ। त्यसले गर्दा सम्पूर्ण यो चालकहरूलाई पनि योग्य, इमान्दारिता, नागरिकप्रति चाहिँ उत्तरदायी हुने खालको चाहिँ अवेरनेस ट्रेनिङको व्यवस्था, लाइसेन्स छुट्टै किसिमको लाइसेन्स, प्रोफेसनल लाइसेन्स दिने व्यवस्था गर्दै राज्यले चाहिँ अब यो सार्वजनिक यातायातको सम्पूर्ण भित्र भएका फोहोर मैलोहरूलाई फालेर एउटा सफा तरिकाले कुनै स्वरोजगारहरूलाई मार नपर्ने तरिकाले उसका सम्पत्तिको चाहिँ जुन नम्बर प्लेटको सम्पत्ति छ त्यो सुनिश्चित हुने गरी र दलालहरूका ती सम्पत्तिहरू चाहिँ राष्ट्रियकरण हुने तरिकाले अगाडि बढोस् भन्ने चाहिँ मैले चाहिँ सरकारलाई चाहिँ आग्रह गर्दै तपाईँको यो लोकप्रिय मिडियामा बोल्ने मौका दिनुभयो, त्यसको लागि यहाँप्रति चाहिँ आभार प्रकट गर्दै आफ्नो भनाइहरू यहीँ समाप्त गर्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।